मिठो भिरमौरीको माया मिठो मुस्कानको।
भत्किएको घर अनि यो भत्किएको घरभित्र संसार हल्लाउने जादुमय स्वर, त्यही जादुमय स्वरको महान धनी बाल कलाकार, राष्ट्रिय बाल कलाकार मनिस लिम्बुको घर हो यो। आज हामी मनिस लिम्बुको यो सफल कथाको कुराकानी ल्याएर आएका छौँ।
आफू भने परदेशमा पसिना बगाउँदै।
मनिषजी, यति मिठो स्वर छ नि, प्रेम प्रस्तावहरू चाहिँ आएन बिचबिचमा?
हजुर, आएको छैन।
अनि युट्युबमा देख्दा बुवालाई कस्तो भयो त्यति बेला, कस्तो लाग्यो?
आम्मा, युट्युबमा देख्दा त अचम्म त छक्कै पो त बाबु।
त्यति बेला खुसी हुनुभयो। अहिले तपाईँलाई के त्यस्तो कला गला के छ तपाईँको?
मेरो कला पनि छैन, गला पनि छैन है।
9 वर्षमा ख्याति कमाएका यी बाल गायक हुन् मनिस लिम्बु। मनिस लिम्बुको झुपडीबाट सुरु भएको कला अनि गलाले विश्वमा कीर्तिमान कायम गरेको थियो भने विश्वमा रहेका युट्युबरहरूलाई पनि धेरैभन्दा धेरै ठुलो काम दिएको थियो र धेरै मानिसहरूले मनिस लिम्बुलाई फलोअप गरेका थिए। आज हामी मनिस लिम्बुको कथा व्यथा पाँचथरको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5बाट ल्याएर आएका छौँ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरिदिनु होला।
साथी सङ्गी गाउँ बेसीमा सबै रमाउँदै, आफू भने परदेशमा पसिना बगाउँदै।
आदरणीय दर्शकवृन्द, म बिरु लिम्बू। आज मैले तपाईँलाई नेपालको राष्ट्रिय बाल कलाकार मनिस लिम्बुको यो कथा पाँचथरको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5 मनिस लिम्बुको घर आँगनमा गएर उठाउने कोसिस गरेको छु। तपाईँलाई यो कथा सुन्दा मन रुन सक्छ। झुपडीमा जन्मिएका मनिस लिम्बू आफू रोएर पनि दुनियाँ हँसाउने काम गरिराख्नु भएको छ। बुबा मैताबहादुर माखिम लिम्बू र आमा आइतमाया लाउतीको कान्छो छोरो मनिस लिम्बुको यो सफल कथा अनि उहाँहरूको परिवारसँग गरिएको कुराकानी अहिलेको बसाइमा राख्न चाहन्छौँ।
युटिभी नेपालमा स्वागत छ।
हजुर, thank you.
आरामै हुनुहुन्छ नि?
एकदम हजुर।
के छ, आज हामी फ्यामिलीमा चाहिँ तपाईँको कुराकानी गर्दैछौँ, फ्यामिलियर भएर होइन, के छ अहिलेको बसाइ कस्तो छ?
हजुर, अहिलेको बसाइ एकदम राम्रै छ।
अहिले बन्दैछ नि तपाईँको, हजुरको यो घर बन्दैछ, यो घर चाहिँ कतिको लागतमा बन्दैछ अहिले?
यो त्यस्तै 1,70,000 60,000 जतिमा भन्दैछ है।
त्यतिमा बन्छ यो घर, बनिसक्छ?
हजुर, यो के भन्दाखेरि गाउँकै सपोर्ट भन्नुपर्छ एउटा त। हजुर
भनेपछि यसमा के के मटेरियल्सहरू लाग्छ? तपाईँको यो पिलरहरू पनि उठाउनु भएको रहेछ, यति पिलरसम्म जाँदा चाहिँ कति खर्च भयो?
हजुर, यति पिरसम्म जाँदाखेरि मलाई खर्चको चाहिँ त्यति थाहा भएन।
हजुर।
र जस बन्दैछ घर राम्रै बन्दैछ, त्यसको लागि क्रिया भन्न चाहन्छु है सबैजनालाई।
यसमा तपाईँलाई होइन एउटा सपोर्ट हुन्छ नि, हजुरको यो घर पनि हामीले देखेका छौँ, पुर्ख्यौली घर होइन, यहाँ जन्मिनु भयो, हुर्किनु भयो है।
हजुर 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 हजुर
यो घरको अवस्था देख्दा सबैको मन रोएको छ। दर्शकवृन्द, तपाईँले पनि सकेको सहयोग गरिदिनु होला।
हजुर
हाम्रो राष्ट्रिय बाल कलाकार मनिस लिम्बुको घर बन्दैछ, यो घर बन्दैछ, निर्माण हुँदैछ। निर्माण समितिका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्दैछौँ। खर्च टोटल 1,70,000मा घर बन्ने योजना गराउनु भएको छ।
हजुर हजुर, त्यस्तै रकममा भनौँ न।
के छ, कसले सहयोग गर्नुभएको छ अहिलेसम्म?
अहिलेसम्म भन्नुपर्दाखेरि दर्शक श्रोताहरू सबैले गरिराख्नु भएको छ है, एकदमै धेरै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
आहा आहा
र बनिरहेको छ घर, एकदम राम्रो हुँदैछ अहिलेसम्म भनौँ न।
आहा
अब गीतहरू पनि म निकाल्दै नै छु, हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है।
आहा।
के भन्नु?
मनिस सर, हामी सबैभन्दा पहिला है यो फ्यामिलीहरूमा बसेका छौँ, तपाईँको घरको हामी सोसियल अवेरनेसको भिडियो निर्माण गर्दैछौँ।
हजुर हजुर
दर्शकहरूलाई एकदम मजा पनि दिउँ न है, एउटा मिठो गीत गुनगुनाइदिनुहोस् न, तपाईँलाई मन परेको रेकर्डेड गीत।
हजुर हजुर हुन्छ। मेरो चाहिँ यो न्यु गीत भन्नुपर्छ, म एकैचोटि सुनिहाल्छु है।
हजुर, एकदम मजाले हुन्छ।
महामिठो भिरमौरीको माया मिठो मुस्कानको, माया लगाऊ ए कान्छे सयौँ जुनी जुनीको, घर मेरो पूर्व हो फिदिम पाँचथर, हाँस खेल गरौँ कान्छी मरिलानु के छ र। हजुर, thank you.
यो त लभेबल सङ छ नि होइन, लभेबल म्युजिक छ।
हजुर हजुर हजुर,
कतै तपाईँले रचना गर्नुभयो कि कसैले गर्नुभएको?
यो चाहिँ हाम्रो सङ्गीत चाहिँ हाम्रो उज्जवल थेपे दाईको रहेको छ र शब्द चाहिँ हाम्रो मनोज नेम्बाङ दाई र हाम्रो दिदीको नाम सरी मैले थोरै बिर्साएँ, त्यसको लागि सरी।
ए हजुर हजुर हजुर। यो मिठो गीत गुनगुनाइदिनु भयो होइन, दर्शक श्रोताहरूले पनि हजुरको यो गीत देखिसक्नु भएको छ कसैले होइन, देख्न बाँकी छ नि हिट टिभी नेपालबाट हजुरको यो मिठो गीत उहाँहरूले देख्नुभएको छ, भर्खर गुनगुनाएको तपाईँ हामी बिचको कुराकानीमा उहाँहरूले सुनिसक्नु भएको छ।
हजुर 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 हजुर।
तपाईँको फ्यान फलोलाई के भन्न चाहनुहुन्छ?
फ्यान फलोवरलाई एकदमै धेरै आभारी, सुक्रिया है, धन्यवाद एकदमै। र यसै गरी सबैले साथ सपोर्ट दिइराख्नु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद। र अझै पनि दिइराख्नु होला, त्यसको लागि फेरि पनि धन्यवाद है। र यसै गरी यो म मिठो भिरमौरीको गीत चाहिँ हामी चाँडै नै यसको भिडियो पनि बनाउँदैछौँ। र यो गीत चाहिँ राम्रै बन्छ जस्तो लाग्दैछ मलाई मेरो विचारमा है। र सबैले
हजुर, यसमा चाहिँ म्युजिक भिडियोमा चाहिँ को को मोडलहरू बन्दैछन् महमिठो मौरी वीरको गीतमा?
यो मोडल चाहिँ मलाई थाहा भएन, डाइरेक्सन चाहिँ हाम्रो यतै दाईहरू हुनुहुन्छ, उहाँहरूले गर्दै हुनुहुन्छ।
हजुर हजुर।
र मलाई त्यस्तो थाहा पनि छैन। उहाँले मलाई भन्नुभएको थियो, भाइ यो भिडियो जस्तो राम्रो बनाउनुपर्छ भन्नुभएको थियो। त्यसको लागि खासै हामी यहाँ आएको थियौँ र आउँदा चाहिँ अब ग्याप भइहाल्यो क्या, अब लकडाउनले गर्दाखेरि।
ए हजुर, यति मिठो स्वरको धनी हुनुहुन्छ होइन, देश विदेशबाट त्यस्तो अफरहरू आएको छ अझै गीतहरू गाउनुपर्छ है मनिषजी तपाईँले भनेर?
हजुर हजुर, अहिलेसम्म चाहिँ आएको छैन। कस्तो होला दैवको खेल हेर यहाँ, भाग्यले डोर्याउँदै ल्यायो मलाई कहाँ, साथी सङ्गी गाउँ बेसीमा सबै रमाउँदै, आफू भने परदेशमा पसिना बगाउँदै, कस्तो होला दैवको खेल हेर यहाँ, गाउँघरमा बाआमालाई कस्तो छ थाहा छैन, सन्चो छ कि बिसन्चो छ केही खबर पा छैन, गाउँघरमा बाआमालाई कस्तो छ थाहा छैन, सन्चो छ कि बिसन्चो छ खबर केही पा छैन, मेरो मनको रानी के गर्दै होली, जति रोक्न खोजे पनि बग्छ आँसुको खोला हो हो। हजुर, thank you.
मनिषजी यति मिठो स्वर छ नि, प्रेम प्रस्तावहरू चाहिँ आएन बिचबिचमा?
हजुर, आएको छैन।
राष्ट्रिय कलाकार मनिस लिम्बुको घरमा पुगेका छौँ। आज हामी मिक्लाजुङ 5 मा पुगेका छौँ। पाँच थरको यो अत्यन्तै सुन्दर ठाउँ छ, सुन्दर ठाउँको यो रमणीय वातावरणमा पुगेका छौँ। चिसो मौसम पनि छ। हाम्रो राष्ट्रिय कलाकार मनिस लिम्बुसँग भेटघाट गर्दाखेरि खुसी लागेको छ, मनै उमङ्गित भएको छ।
हजुर हजुर हजुर
हिट टिभी नेपालको होल टिम विश्वबाट हेरेर साथ दिइराख्नु भएको छ। मनिस लिम्बुको घरको अवस्था यस्तो छ र उहाँको एउटा घर बन्दैछ पाँच थरको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5मा। तपाईँले पनि सकेको सहयोग गरिदिनु होला घर निर्माणको लागि।
हजुर
हामीले पनि आज उहाँलाई चाहिँ घर बनाउनको लागि हाम्रो हिट टिभी नेपालको तर्फबाट केही रकम, थोरै रकम ल्याइदिएका छौँ, त्यो हामी हस्तान्तरण बिचमा गर्नेछौँ।
हजुर हजुर हजुर।
अब हामी उहाँको बुबासँग कुराकानी गर्छौँ। बुवा नमस्ते, हजुरको छोरा चाहिँ कुन छोरा हुनुहुन्छ मनिष सर चाहिँ?
नमस्ते। मेरो छोरा चाहिँ यो कान्छो मनिष हो।
हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ मैतबहादुर हो।
मैताबहादुर। के थरी हुन्छ, के थरी लिम्बू?
माक्खिम।
माखिम लिम्बू। हाम्रो मनिष सर चाहिँ पहिला नै यतिकै गीत गाउनुहुन्थ्यो कि सानोमा गाउनुहुन्न थियो, कस्तो?
यो मेरो कान्छो छोरा बालक हुँदाखेरि हो, जस्तै अब उमेर कति 7 वर्ष हुँदा होला, 7 र 8 वर्षमा है, बाजुटो हो कि चाँचो हो कि,
आहा, हजुर, हजुर
यो बाख्रा कतिवटा थियो भने 8-9 वटा कति थियो होला।
हजुर,
बाख्रा चराउनु पर त्यो जङ्गल लान्थ्यो है।
आहा, हजुर हजुर,
अनि एकजना साथीसँग पर उनीहरू साथी भेट भएर सँगै चराउँथ्यो हो, बाख्रा चराउँथ्यो।
आहा आहा, हजुर हजुर
अनि यतादेखि सुन्छु हो, गीत गाउँदै गाउँदै जाने।
हजुर, आहा,
अनि भरे बाख्रा फर्काइ ल्याउँदा पनि गीत गाउँदै गाउँदै आउने।
ए हजुर हजुर,
अन्त अनि उसको आमा र उनीहरू घाँसमा जान्थ्यो फेरि कुनै बेला हो।
आहा,
घाँसमा जाँदाखेरि ओ जङ्गलमा गीत मात्रै गाउने, गीत गाउने, अनि घाँस पनि भरे लिएर आउने।
हजुर, आहा,
अन्त एकजनाबाट त्यो बुढो मान्छे सोध्यो कि, अन्त लु ज्वाइँ तपाईँको ज्वाइँको छोरा त यो घरमा त बस्दैन र भन्ने मलाई जवाब दियो, सोध्यो।
आहा, आहा, आहा,
अनि त्यसो खबर त्यो कुरा सोधेपछि त को नि अब बुवा आमा ससुरा जिवारी, अब उसको भाग्यसम्म हो, बा यहाँ बस्छ कि बा कहाँ पुग्छ त्यो मलाई थाहा छैन भने।
हजुर हजुर,
अनि पछि हेरे त ज्वाइँ यो ज्वाइँको छोरा यहाँ हाम्रो यो पहाडमा बस्दै बस्दैन, कहाँ कहाँ पुग्छ भन्यो।
हजुर हजुर।
हे प्रभु, म त तिन्छ क्या भने।
आहा।
अब भगवान् तपाईँहरू हुनुहुन्छ होला, अब म त देख्दिनँ, थाहा छैन भने।
हजुर।
अनि नभन्दै अचानक पहिलो नम्बर यहाँ हाम्रो चाँदनीमा नि त्यो कार्यक्रम हुँदाखेरि सुहाङ र त्यो भरि यता आउनुभएको रहेछ कि त्यहाँ आएको रहेछ।
हजुर। हजुर हजुर।
अनि त्यहाँदेखि चिनापर्ती भएर सम्पर्क हो यो उसको भाइलाई सुहाङको जिम्मामा, सुहाङ भदैको जिम्मामा राखी छोडेर आए, भदै चाहिँ यता फर्केर आउनुभएछ है।
हजुर। हजुर।
अनि घरमा आएको भोलिपल्ट बिहानै यता तल घरमा झर्नुभयो मेरो भाइ।
हजुर हजुर।
अनि त्यो युट्युब खोलेको नि फोटो क्यामेरा, ए क्यामेरा अरे फोटो, त्यो फोटो हामीले देखायो।
आहा। हजुर। आहा।
अनि
अनि युट्युबमा देख्दा बुवालाई कस्तो भयो त्यति बेला, कस्तो लाग्यो?
आम्मै युट्युबमा देख्दा त अचम्म म त छक्कै भयो त बाबु।
त्यति बेला खुसी हुनुभयो? अहिले खुसी हुनुहुन्छ बुवा?
फुल छक्कै, एकदमै खुसी बाबु।
अहिले?
यो मनिष मेरो छोरा हो, छोराको अब पछिबाट उसको भविष्य अझै पुरा सम्पूर्ण भएर पुगोस् भन्ने र बसोस् भन्ने मेरो सोचाइ धारणा छ बाबु।
बुवा, पहिलोपटक तपाईँले युट्युबमा भिडियो देख्नुभयो नि, अघि एउटा खुसीको व्यक्त पनि गर्नुभयो, त्यति बेला त धेरै खुसी हुनुभयो होला है बुवा?
र हजुर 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 हजुर। आम्मै अघि मैले नि हो, मैले भनिहालेँ नि बाबु, धेरैभन्दा धेरै एकदम खुसीको खुसी हो।
हजुर हजुर हजुर। आहा।
अब त्यहाँभन्दा खुसी त हो अझै पनि अब उच्चमाथि उच्च त्यो खुसीको खुसी हो।
हजुर, हुने ठाउँै छैन। शुभ नाम चाहिँ?
मेरो विनोद लावती।
मनिस लिम्बुको यो घर हजुरहरूले निर्माण गर्दै हुनुहुन्छ नि, यो कतिको लागतमा बन्दैछ घर?
हजुर, यो चाहिँ मनिष भाइलाई पनि त्यति राम्रोसँग थाहा छैन यसको बारेमा।
हजुर। आहा।
1,70,000 भन्नुभयो, तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ।
हजुर। आहा।
1,70,000मा तपाईँको पिलर गाडेर होइन एल आकारको घर बन्न गइरहेको छ होइन, पक्कै पनि बन्दैन।
आहा। हजुर हजुर हजुर। आहा।
अनि कतिको इस्टिमेट भन्दाखेरि तपाईँको लगभग लगभग तपाईँको 4 देखि 5 लाखसम्मको इस्टिमेट हो यो।
यसमा के छ, पैसा कतिको छ तपाईँहरूसँग अहिले घर निर्माण गर्नको लागि?
यो पैसा चाहिँ विशेष गरेर विदेशदेखि पठाउनु भएको, एकचोटि पठाउनु भएको तिहारको समयमा पठाउनु भएको थियो।
हजुर हजुर हजुर।
त्यो मलाई कन्फर्म थाहा भएन, 3-4वटा देशबाट पठाउनु भएको पैसा चाहिँ हामीले मनिष भाइलाई यही गाउँबाट हस्तान्तरण गरेर त्यो पैसालाई चाहिँ यता माथि आएको हुँदाखेरि यतै माथि मनिषको नाममा घर निर्माण समिति भनेर चाहिँ भोलिको दिनमा घर बनाइदिने भनेर नै यहाँनिर नाममा राखेको थियौँ हामीले, मनिष भाइको नाममा खाता खोलेर होइन, समितिको नाममा।
हजुर हजुर हजुर। आहा। हजुर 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 हजुर
अनि लगभग लगभग त्यो 2,86,000 समथिङ त्यो पैसा आएको थियो।
हजुर।
त्यसलाई चाहिँ हामीले ब्याङ्कमा राखेको थियौँ, त्यो बढेर अहिले 3 लाख समथिङ
आहा।
यताबाट
पुगेको छ होइन।
हजुर। आहा।
अनि तल पनि घर बन्ने कुराहरू थियो सुवाङ दाईहरूसँग, तर त्यो मिसअन्डरस्ट्यान्डिङ के के भएर घर बन्न सकेन होइन।
ए ए हजुर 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 हजुर
अनि त्यो सुवाङ दाईसँग भएको पैसाहरू मिसअन्डरस्ट्यान्डिङ भएकोले गर्दा घर बन्न सकेन।
हजुर। उहाँसँग चाहिँ, स्वाङ दाईसँग चाहिँ अहिले कति छ हाम्रो मनिष सरको, मनिष बाल गायक मनिस लिम्बुको चाहिँ पैसा कति होला, कति अनुमान गर्नुभएको छ तपाईँहरूले?
मैले अनुमान गर्नु भन्दाखेरि पनि मैले सबै कुराहरू उहाँलाई एक खालको जिम्मा दिइसकेपछि मैले त्यो अरू हिसाबहरू मैले त्यहाँदेखि मैले उहाँको खोजिनँ।
हजुर
उहाँको एउटा विश्वासमा मैले अब मनिष भाइ उहीँसँग बस्ने, अब आजदेखि पछिसम्म बस्ने, उहीँले रेखदेख गर्ने भएको हुँदाखेरि घर पनि बनाइदिन्छु भन्ने कुरा हुँदाखेरि मैले त्यो केही पनि उहाँलाई हिसाब किताबहरू मागिनँ।
हजुर हजुर। आहा।
त्यो हुँदाखेरि मलाई एक्ज्याक्टली थाहा पनि छैन कि कति पैसाहरू आयो होइन।
आहा। आहा। आहा।
तर पनि दमकमा घर बनाउने कुरा थियो, तर त्यो घर क्यान्सल भयो।
आहा। आहा।
त्यहाँदेखि मलाई यस्तो लाग्यो कि अब लगभग लगभग घर नबन्ने रहेछ होइन, गाउँमै पनि एक खालको साधारण घर बनाइदिउँ होइन, पहिचान हो भोलिको दिनमा यहाँ जग्गा केही छैन, माउलीले दिएको जग्गामा बसिरहेको छ।
आहा। आहा। हो हजुर हजुर।
अनि माउलीलाई चाहिँ अब मैले पनि धेरै हामीले सबैले रिक्वेस्ट गरेर यहाँ 3 रोपनी जग्गा दिनुभएको छ।
आहा।
त्यही 3 रोपनी जग्गा चाहिँ निःशुल्क मौलीले दान गर्नुभएको म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
आहा। हजुर।
र त्यही 3 रोपनीमा चाहिँ तपाईँको सागसब्जीको पनि एउटा सानो खालको घर होइन, किचनहरू मजाले आउने भएको छ।
आहा। आहा।
र त्यसैमा चाहिँ हामीले यहाँनिर एउटा एल आकारको लगभग लगभग तपाईँको लगभग लगभग 6, 7, 8, 8, 9वटा पिलर गाडेर एल आकारको घर बनाउन गइरहेको छौँ, जसमा यसको इस्टिमेट 4देखि लगभग लगभग लिएर 5 लाख धनी नाङ्छ होला।
हजुर हजुर।
अनि हामीसँग एक्ज्याक्ट पैसा भनेको 3 लाख रुपियाँ मात्रै छ होइन।
आहा। आहा।
र अब हामीलाई पनि खोज्नुपर्ने भएको छ, एउटा आर्थिक सहयोग दिनुपर्ने भएको छ।
दर्शकबिन, अब हामी चाहिँ मनिस लिम्बुको माइलो दाईसँग पनि कुराकानी गर्नेछौँ र उहाँको दिदी पनि हुनुहुन्छ। नमस्ते, अलि अगाडि आउँछ है।
नमस्ते।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम लक्ष्मण लिम्बू माखिम है।
हजुर, अहिले तपाईँको मनिस लिम्बू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चाहिँ ख्याति प्राप्त हुनुहुन्छ, बाल गायक हुनुहुन्छ होइन, कस्तो खुसी व्यक्त गर्न चाहनुहुन्छ, कस्तो लागेको छ?
हजुर, मलाई एकदमै खुसी लाग्छ है।
हजुर,
अब सँगै खेलिनेको भाइ अब यता अब एकैचोटि उता भिडियोमा अब युट्युबमा हेर्नु पाउँदा एकदमै खुसी लाग्यो मलाई चाहिँ एकदम।
तपाईँलाई के त्यस्तो कला गला के छ तपाईँको?
मेरो कला पनि छैन, गला पनि छैन है।
हजुर
मेरो अब के भन्नु त, म यस्तै लन्ट्याङ लन्ट्याङ हो गाउँघरमा यस्तै।
हजुर, कति कति कक्षासम्म पढ्नुभयो तपाईँले?
यसपालि एसई थियो है, यो एसईलाई
ए, यसरी त तपाईँले सिउर पास गर्नुभयो होइन, परीक्षै नलेख्ने।
परीक्षा नलेखिने त्यस्तै हो।
लकी है, लकी, एकदम भाग्य हुनुभयो तपाईँ।
हजुर, एकदमै लकी,
लगभग ठिक छ तपाईँलाई है, +2 पढ्ने चाहिँ शुभकामना हाम्रो तर्फबाट दिन चाहन्छौँ।
एकदमै हुन्छ, thank you.
भाइले चाहिँ देश विदेशमा नाम कमाउनु भएको छ होइन, तपाईँहरूको यो फ्यामिलीमा नाम कमाउनु भएको छ।
हजुर,
अहिले तपाईँहरूको आर्थिक अवस्था कस्तो छ?
आर्थिक अवस्था अब पहिलाभन्दा चाहिँ केही सुधार भयो भनौँ होइन, तर पनि त्यस्तो खासै इम्प्रुभ भएको छैन है, तर पनि पहिलाभन्दा चाहिँ केही।
हजुर हजुर। ए, तपाईँले केही पनि त्यस्तो भाग लिनु भएन यस्तो खेलकुदहरू हुन्छ नि, भाइले त्यत्रो संसारमा हिटेस्ट हुनुभयो, पपुलर बन्नुभयो मनिष तपाईँको भाइ होइन, उहाँ त राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको चाहिँ सम्मानित कलाकार पनि बन्नुभएको छ।
हजुर हजुर,
केही त्यस्तोमा भाग लिनु भएन? खेलकुदमा हुन्छ नि,
खेलकुद अहिलेसम्म भाग लिएको चेस।
चेस चाहिँ खेल्नुभयो, नाचगान त्यस्तो?
हजुर, चेस चाहिँ खेलेँ है। नाचगान नाचियो पनि है,
हजुर हजुर
त्यति नै होला, अरू त मैले खास त्यस्तो के गरिनँ है।
हजुर। कस्तो लाग्छ अहिले तपाईँको भाइ सँगसँगै देश विदेश जान पाए पनि हुन्थ्यो भन्ने एउटा हुन्छ नि रहर, त्यो तपाईँलाई लागेको छैन?
नाच एकदमै त्यो त मलाई होइन, यहाँ हुने तपाईँहरू सबैलाई लाग्ला नै होइन, एकदमै त्यो त एकदमै खुसीको कुरा, त्यो म हृदयदेखि नै त्यस्तो हुन्छ नि होइन सबैलाई।
हजुर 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 हजुर। के छ भाइले भिजिट गर्न जाउँ दाइ काठमाडौँसम्म म लान्छु भन्नुभएको छैन कहिले कहिले प्रोग्राममा?
तर पनि अब भन्न त भन्छन्, तर के गर्नु, अब घरमा पनि समस्या छ है।
ए, घरमा चाहिँ के छ, गाई बस्तु बाख्रा कतिवटा पाल्नु भएको छ?
गाई बस्तु त्यस्तो खासै धेरै त छैन, तर पनि अब म बाख्रा खै 3-4वटा होला होइन, अनि गाई छ, तर त्यस्तो के भने घरमै अब बाजे हुनुहुन्छ कि, अनि बाजेलाई छोड्नु भएन होइन, त्यही भएर
बाख्रा कतिवटा पाल्नु भएको छ तपाईँहरूले? हजुर। ए, तपाईँको भाइ मनिष चाहिँ पहिला कस्तो हुनुहुन्थ्यो? उर्ताउले स्वभावको हुन्छ नि कोही कोही, कस्तो रमाइलो खालको कस्तो हुनुहुन्थ्यो?
एकदमै उताउलो है हाम्रो चाहिँ।
हजुर।
मनिष यहाँ भन्छ हाम्रो झगडा नभएको दिन किन घन्टै हुन्थेन क्या, झगडै मात्र हुन्थ्यो।
अहिले झगडा हुन्छ?
अहिले त हुँदैन त्यस्तो झगडा, एउटै पनि हुँदैन एकदमै।
अहिले रमाइलो छ फ्यामिलीमा? तपाईँहरूको घर जमिन पनि यो मावलीले दियो भनेको सुन्यौँ हामीले होइन।
हजुर
तपाईँको घर निर्माण समितिको सचिव हुनुहुन्छ है, गोविन्द सरले भन्दै हुनुहुन्थ्यो।
हजुर,
कति चाहिँ थियो तपाईँहरूको यहाँ घर जग्गा कति थियो पुर्ख्यौली?
हाम्रो घर जग्गा यहाँ मलाई यहाँको इनफ्याक्ट थाहा भएन होइन, तर तल अब तल पनि त्यस्तो आफ्नै गाउँमा पनि थिएन होइन।
हजुर। ए,
यहाँ त अब खै बाजेहरूको के कति होइन, तर यहाँ चाहिँ
तपाईँको चाहिँ भविष्यमा बन्ने हुन्छ नि एउटा रहर हुन्छ नि, के छ रहर? मनिस लिम्बुको दाई, माइलो दाईको रहर हुन्छ नि, के छ?
अब रहर त थियो, अब बिजनेस होइन, बिजनेस गर्ने रहर थियो है।
बिजनेस कस्तो खालको बिजनेस?
अब बिजनेस जस्तै भए पनि बिजनेस चाहिँ गर्ने।
एउटा दोकान खोलेर राम्रो बिजनेस गरौँ भन्ने होइन, बिजनेसमा टप्पर बन्नु होला, हाम्रो शुभकामना छ।
हजुर हजुर, एकदम। हजुर, thank you.
दर्शकबिन हामी एकैछिन जोडिन्छौँ, मनिस लिम्बुको दिदी हुनुहुन्छ, दिदीलाई अलिकति नजिक हामी बोलाउँछौँ। शुभ नाम चाहिँ?
मेरो नाम मनिषा लिम्बू माखिम।
तपाईँको भाइ मनिस लिम्बू कान्छो भाइ हुनुहुन्छ होइन, एकैचोटि भिडियोमा पपुलर भएर भिडियो युट्युब च्यानलमा मनिस लिम्बुको भिडियो बद्दा कस्तो अनुभव भएको थियो तपाईँलाई त्यति बेला है?
हजुर, धेरै खुसी लाग्यो। धेरै नै खुसी थिएँ म।
खुसीको आँसु पनि झऱ्यो होला।
खुसीको आँसु त त्यो सिरानीलाई सोध्नुपर्छ कति झऱ्यो भनेर।
कतिको दुःख थियो पहिला भनिदिनुहोस् न दर्शकहरूलाई।
पहिला त धेरै दुःख थियो।
पहिला चाहिँ कस्तो कस्तो दुःख हामीलाई सेयर गर्न मिल्छ?
जस्ट सेयर किन गर्नु नमिल्नु र।
भन्नुहोस् न कस्तो थियो?
पहिला अब मेरो चाहिँ काम दुईजना भाइलाई हुर्काउने थियो है।
हजुर।
दाइ एकजना हुनुहुन्थ्यो, दाइले पनि सहयोग गर्नुहुन्थ्यो। सानोमा अब केयर गर्नु अप्ठ्यारै हुन्छ दुईजना भाइलाई, तर माइला भाइ ठुलो भए पनि ज्ञान नछिप्ने कि, कान्छा भाइको चाहिँ कति 6-7 वर्ष पुगेपछि चाहिँ आफै ज्ञान छिप्यो है।
हजुर
यो गर त्यो गर भने पनि आफै उसले गरे क्या, मैले के गर्नुपर्ने, दिदीको लागि कसरी सहयोग गर्नुपर्ने भनेर आफै उसलाई ज्ञान आयो है।
हजुर हजुर।
अनि त्यही भएर मलाई धेरै सजिलो भयो। माइला भाइको चाहिँ निकै पछि, माइला भाइको उमेर ए कान्छा भाइको उमेर खाँदा माइला भाइले त्यति धेरै सहयोग गरेको थिएन मलाई।
अहिले के छ मनिष, तपाईँको भाइ कान्छो भाइ देश विदेशमा ख्याति कमाउनु भएको छ नि, कस्तो अनुभूति हुन्छ नि एउटा अनुभूति?
हजुर, मलाई त धेरै नै लाग्छ नि अब भाइ अब यसरी गयो भने है, पछि गएर अब उसको भविष्य बन्नु छ, अझै पनि उसले धेरै नै भविष्य बनाउनु छ, सुरु मात्रै हुँदैछ है।
हजुर हजुर।
जस्ट अस्तिको भन्दा धेरै सुधार भएको छ। अब अझै योभन्दा धेरै अब दर्शकवृन्दहरूले माया गरिदिनु होला, साथ सपोर्ट अनि सहयोग पनि गरिदिनु होला है।
हजुर।
किनकि अब हामी त यस्तै भाइले गर्दा हामी यो स्थानमा पुगेको छौँ, तपाईँहरूले यसरी हामीलाई खिचिराख्नु भएको छ है।
हजुर हजुर।
अब पनि अझै चाहन्छु म तपाईँहरूको साथ सपोर्ट र सहयोग आओस् भन्ने है।
हजुर।
अब तपाईँहरूलाई के लाग्छ, म त सबै दर्शकवृन्द अब दाजु दिदी आमा बुवाहरूलाई सम्झिन्छु है। भाइलाई यसरी माया गर्नु, अब भाइको यसरी जस्ट अझै योभन्दा धेरै धेरै आयो भने, योभन्दा धेरै धेरै देशबाट आयो भने, सहयोगहरू आयो भने अझै योभन्दा उज्जवल हुनेछ भविष्य है। त्यसैले गर्दा सहयोग गरिदिइराख्नु होला, सहयोगको आशा राख्नेछौँ हामी।
तपाईँहरूको सबैभन्दा पहिला पहिला चाहिँ फ्यामिलीमा खानपानको अवस्था अनि लुवाइखुवाइ कस्तो थियो त्यो पनि हामीलाई सेयर गरिदिनुहोस् न दर्शकहरूलाई। कस्तो कस्तो खानेकुराहरूबाट तपाईँहरूको जीवन गुजारा भयो?
हामी गाउँघरमा यस्तै हो, अब कहिले मिठो हुँदा मिठै, नमिठोलाई पनि मिठै मानेर खानु पर्थ्यो है।
हजुर। त्यति बेला है।
धेरै परिवारमा त मिठो पनि हुन्छ, अब फेरि सानो बाल्यकालमा फेरि भोकै मात्र लाग्छ, अनि त्यही भएर नमिठोलाई पनि मिठो मानेर खाने।
त्यति बेला है।
जस्ट नमिठो फिलिङ त कहिले भएन हामीलाई।
तपाईँहरूको हजुर।
अब धेरै चारजना थियौँ है, अब कहिले हामी बाँध्दैन थियौँ है।
आहा आहा
यो चाहिँ हाम्रो राम्रो छ परिवार।
आहा
अब दिदीभाइ, मलाई भाइहरूले पनि त्यति नै माया गर्नुहुन्छ, म पनि माया गर्छु होइन।
आहा।
अझ भाइहरूले मलाई धेरै माया गर्नुहुन्छ, म पनि त्यति नै गर्छु। हाम्रो मिठो नमिठो यता त्यता केही थिएन है। जस्ट अब पाक्यो खाने, खाँदाखेरि चाहिँ परिवार सबै बसेर खाने, यसैमा अब सन्तुष्टि मान्नुपर्छ हामीले।
ठिक छ। के भन्न चाहनुहुन्छ अहिले घर बन्दैछ तपाईँहरूको होइन, दर्शकहरूलाई सहयोगको लागि के आफ्नो कुरा राख्न चाहनुहुन्छ?
हजुर। अब हेर्नुहोस्, यो घर बन्दैछ है। अब अघि विनोद दाइले पनि भन्नुभयो होइन, यो घर अब अहिलेको अवस्था अनुसार, अहिलेको यो रहनसहन अनुसार यो घर त्यति थोरै पैसाले बन्ने जस्तो छैन है।
आहा आहा।
यसो हेर्दा पनि बन्दैन त्यो, अब 1,60,000-70ले बन्दैन यो घर। अब राम्रै बनाउने।
राष्ट्रिय कलाकार मनिस लिम्बुको घर बनिरहेको दृश्य तपाईँहरूलाई हामीले देखाएका छौँ। उहाँको घरको अवस्था पनि देखाएका छौँ। धेरै दुःख लागेको छ। तपाईँले पनि देश विदेशबाट सकेको सहयोग गरिदिनु होला। उहाँको फ्यामिलीसँग हामी यो तातो घाममा भए पनि दुःख सुखको कुराकानी गरिरहेका छौँ। हाम्रो हिट टिभी नेपालको तर्फबाट र बिरु लिम्बुको तर्फबाट मैले उहाँलाई धेरै दिन त सकिनँ, म पनि एउटा गरिब परिवारकै मान्छे हो होइन, अनि म पनि गरिब परिवारबाटै जन्मिएको, मैले पनि सोसियल वर्किङ गरिरहेको छु। तपाईँहरू देखिराख्नु भएको छ देश विदेशबाट। मैले मनिस लिम्बू भाइको घर बनोस् भन्ने हिसाबले रु 2000 मात्रै ल्याइदिएको छु। मैले भाइलाई म अगाडि आएर थापिदिनको लागि अनुरोध गर्न चाहन्छु।
दुईटा हातले मजाले समात्नु। ल ताली ताली ताली।
र 2000लाई चाहिँ भाइले 2 करोड सम्झेर चाहिँ पक्कै पनि मलाई माया गर्नुहुनेछ। 2 करोडै दिएको मायाको चिनो यो एउटा घर निर्माण होस् भनेर मैले उहाँलाई थपिदिएको छु।
हजुर,
थपिदिने काम तपाईँहरूले गरिदिनु होला देश विदेशबाट चाहिँ भन्न चाहन्छु। कस्तो लागिरहेको छ अहिले तपाईँहरूलाई सहयोग जुटिरहेको छ नि देश विदेशबाट?
अहिले एकदमै खुसी लागिराखेको छ है। अब भर्खरै स्टार्ट मात्रै हुँदैछ जस्तो लाग्दैछ मलाई र यसै गरी एकदमै खुसी लागिराखेको छ भनौँ न है।
हजुर। हजुर।
आज तपाईँले आएर सहयोग गरिदिनु भयो, फेरि आज फेरि पनि तपाईँले स्टार्ट गर्नुभयो जस्तो लाग्यो मलाई है। त्यसको लागि तपाईँलाई एकदमै धेरै धन्यवाद र आजको यो समयमा तपाईँहरूले आएर इन्टरभ्यू लिइदिनु भएकोमा एकदमै धेरै आभारी, शुक्रिया भन्न चाहन्छु है।
हजुर। हजुर।
हाइलाइटमा आएको गीत मेलना दिदीसँग गीत सुनाउँछु तपाईँहरूलाई।
हो, त्यो गाउन मिल्छ, गुनगुनाउन?
हजुर हुन्छ। यो नौलो ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुर thank you.
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै खुसी दिए होला र त, मलाई छोडी यति ठुलो निर्णय लियो, मलाई छोडी यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त। Thank you.
तपाईँलाई चाहिँ कलाकार बन्न मन लागेको छैन? भाइ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा उहाँ चिनिनु भएको छ, तपाईँलाई पनि कलाकार भएर गीत गाउँ गाउँ जस्तो लागेको छैन?
लाग्छ, धेरै नै लाग्छ।
कुरुम्बा 4, साबी कुरुम्बा 4 अहिले चुगेन्द्र लाहोटी भनेर चिनिन्छ। त कतिपयले चिन्दैन होला, कतिपयले चिनेको छ। र हामीलाई यो मनिस कायक, बालक कायकले हामी उसको घर बनाउँदैछौँ। घर बनाउनुको लागि हामी समथिङ अहिले 3 लाख मात्रै बजेट होला जस्तो लाग्छ हैन। 5-6 लाख लाग्ने हामीले इस्टिमेट गरेका छौँ। यसमा कुनै सहयोगी साथीहरूले देश विदेशबाट पनि सहयोग गरिदिनुको लागि हामी युट्युब च्यानलबाटै अनुरोध गर्न चाहन्छौँ।
चाहिँ हामीले चाहिँ तपाईँहरूको यो मनिस लिम्बुको घर निर्माणको लागि हिट टिभी नेपालको तर्फबाट र बिरु लिम्बुको स्वयं व्यक्तिगत तर्फबाट, हिट टिभी नेपालको तर्फबाट थोरै भए पनि आर्थिक सहयोग गरेका छौँ, होइन?
हजुर, यसमा मलाई एकदमै धेरैभन्दा धेरै अलिकति तपाईँहरूमाझ म प्राउड फिल पनि गरिरहेको छु होइन, खुसी महसुस भइरहेको छ।
यसमा कस्तो अनुभव गर्नुभएको छ?
र विगत हिजोको दिनमा मनिषको घर निर्माणको लागि यस्तै धेरै सहयोगहरू दर्शक महानुभावहरूले गर्नुभएको थियो होइन। र त्यो सहयोगहरू सबै काम गर्दै लाँदाखेरि पछाडि स्टप भएका थिए होइन। सुवाङ दाइसँग काम गर्दै जाँदाखेरि खै कता के भयो त्यो उहाँलाई नै थाहा छ, मलाई हामीलाई यहाँको घर निर्माणलाई के त्यो कुराहरू त्यति जानकारी छैन। उहाँ जिम्मेवार हुनुहुन्छ त्यसको लागि, उहाँले के के गर्नुभयो भन्ने कुरा। र एज अ यहाँनिर चाहिँ हामीले थोरै भएको रकमलाई जम्मा गरेर चाहिँ घर बनाउने हामीले सोचमा चाहिँ कामहरू गरिरहँदाखेरि कहीँबाट आर्थिक सहयोग त्यस्तो भएको थिएन पछि पछिल्लो अवस्थामा हिजो आज। तर सबभन्दा पहिला योभन्दा तपाईँको लगभग एक हप्ता अगाडि अनिस सुब्बालाई म thank you so much भन्न चाहन्छु। उहाँले चाहिँ एउटा इन्टरभ्यू लिनुभएको थियो मनिषको अपडेटको लागि, घरको लागि होइन, कहाँ हराउनु भयो त मनिष भनेर। अनि सायद त्यसै मार्फत तपाईँहरूले पनि जानकारी पाउनुभएको रहेछ। र आएर आज तपाईँले थोरै सहयोग गर्नुभएको छ, त्यो तपाईँको हाम्रो लागि त्यो थोरै सहयोग होइन, त्यो भनेको हाम्रो लागि ठुलो एउटा सम्मान हो होइन। र यो सहयोग देख्दाखेरि भोलिको दिनमा दर्शकवृन्दहरूबाट पनि होइन, यदि हाम्रो नेपाली मनहरूबाट पनि यो सहयोगको होइन जानकारी पुगोस् होइन। र मलाई यस्तो लाग्यो कि यो तपाईँले दिनुभएको सहयोग चाहिँ म ठुलो यसलाई मान्नेछु। र तपाईँले जुन एउटा गर्नुभएको सहयोगले यो घर बन्नेछ, भोलिको दिनमा हामीले सम्झिँदाखेरि तपाईँको नि नाम जोडिनेछ, एउटा मनिष भाइको एउटा घर निर्माणमा एउटा इतिहासमा तपाईँको नाम जोडिनेछ होइन, र सबैको नाम जोडिनेछ, हामी सबैलाई सम्झिनेछौँ, यति भन्न चाहन्छु।
दर्शकबिन, आज हामी मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5 मा आएका थियौँ। मनिस लिम्बुको घर बन्दैछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा मनिस लिम्बुलाई नचिन्ने मानिसहरू कमै मात्रै होलान्। मनिस लिम्बु 9 वर्षमा हिटेस्ट र पपुलर बनेर देश विदेशमा डुलिसक्नु भएको छ। हङकङ र मलेसिया लगायतका ठुल्ठुला प्रोग्राममा गइसक्नु भएको छ। उहाँको यो सानै उमेरमा यति राम्रो कला देख्दा, यति राम्रो काम गर्नुभएको, उहाँको यो योगदान देख्दा आज नेपाल आमा खुसी हुनुभएको हामीले महसुस गरेका छौँ। नेपाल आमाको सम्पत्ति हुन् मनिस लिम्बु। मनिस लिम्बुलाई धेरै माया गरिदिनु होला। मनिस लिम्बुको यो घर निर्माण हुँदैछ। 1,70,000मा घर निर्माण हुने चाहिँ उहाँले हामीलाई भन्नुभएको थियो। उहाँको यो घर 1,70,000मा त निर्माण हुँदैन होला, यो पिलरहरू उठाउँदै लगभग 2 लाख जति सक्यो होला। कम्तीमा पनि उहाँको यो घर निर्माण गर्दा 4-5 लाख सकिएला। देश विदेशबाट तपाईँहरूले पनि सकेको सहयोग गरिदिनु होला भन्दै म हिट टिभी नेपालको तर्फबाट तपाईँको आफ्नै साथी बिरु लिम्बु, क्यामेराम्यान कोनाहाङ लिम्बुको साथ पाँचथर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5बाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा।